नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल श्रावण महिनाको 16 गते बुधबारको दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा आयोग तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। पहिलो प्रश्न रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर 98औं। सन् 2023मा नेपाल 103औं स्थानमा रहेको थियो। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालमा 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको पाइएको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ भने सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष रहेका देशहरूको लिस्ट: सिङ्गापुर 195औं देशमा फ्री भिसा उपलब्ध रहेको र स्थान पहिलो। दोस्रोमा फ्रान्स 192 राष्ट्रमा फ्री भिसा उपलब्ध, जर्मनी 192, इटाली 192, जापान 192, स्पेन 192। यी सबै राष्ट्रहरू दोस्रो स्थानमा। तेस्रो स्थानमा रहेका राष्ट्रहरूमा अस्ट्रिया 191 राष्ट्र, फिनल्यान्ड 191 राष्ट्र, आयरल्यान्ड 191 राष्ट्र, लक्जेमबर्ग 191 राष्ट्र, नेदरल्यान्ड 191 राष्ट्र, कोरिया 191, स्विडेन 191। यी सबै तेस्रो राष्ट्रहरू। चौथो तहमा रहेका राष्ट्रहरू बेल्जियम 190, डेनमार्क 190, न्युजिल्यान्ड पनि 190, नर्वे 190, स्विजरल्यान्ड 190, बेलायत 190 चौथो स्थानमा रहेका राष्ट्रहरू। पाँचौं स्थानमा रहेका राष्ट्रहरू अस्ट्रेलिया 189 र पोर्चुगल 189 राष्ट्रमा फ्री भिसा उपलब्ध रहेको। जुन राष्ट्रको राहदानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राहदानी सबैभन्दा शक्तिशाली मानिन्छ। यो सूचकाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। प्रश्न नम्बर 2 मा नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्वको हुन् लीलादेवी गर्तौला, विक्रमसम्म 2081 श्रावण 10 मा। विक्रमसम्म 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी गर्तौला 58 वर्षीय उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृत 2052मा, उपसचिव 2063, सहसचिव 2070, सचिव 27 कार्तिक 2077। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिव नियुक्त भएकी थिइन्। प्रश्न नम्बर 3 मा 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26 अगस्त 11 सम्म सञ्चालन हुने, पेरिस, फ्रान्स। प्रश्न नम्बर 4 मा the spirit of ल नामक कृतिका रचनाकार को हुन्? Montesquieu. Divine Comedy Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Niccolo Machiavelli, Metaphysics अरस्तु, सोसियल कन्ट्र्याक्ट जिनज्याक रुसियोले लेखेका हुन्। प्रश्न नम्बर 5 मा विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। 2024 को नारा कार्यका लागि आह्वान। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 6 मा चाणक्य नामले नै चिनिने कौटिल्यका वास्तविक नाम के हो? विष्णुगुप्त। प्रश्न नम्बर 7 मा धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरी। प्रश्न नम्बर 8, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर शिवराज अधिकारी, विक्रमसम्म 2081 श्रावणमा। प्रश्न नम्बर 9, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्जबाट। पुरस्कार राशि 51,111। प्रश्न नम्बर 10मा भूपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 11, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा वास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थी मध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठुलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगितामा सन् 1959देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017 ब्राजिलमा सम्पन्न 58औं प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीबीच हुने यो प्रतियोगिताको 66औं संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुने भनिएको छ। प्रश्न नम्बर 12, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? बुरहान वाइल्डरनेस क्याम्प, बर्दिया। प्रश्न नम्बर 13, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का, उपविजेता भारत, सन् 2024 जुलाईमा सञ्चालन गरिएको। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि प्राप्त गरेको हो। पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। उपाधि विजेता श्रीलङ्काका चमारी अटापट्टु प्रतियोगिताका उत्कृष्ट खेलाडी बनेकी छन्। उनले सर्वाधिक 304 रन जोडेकी छन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर भारतीय दीप्ति शर्मा हुन्। उनले 5 खेलमा 10 विकेट हात पारेकी छन्। प्रश्न नम्बर 14, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिजन। 15 प्रश्न नम्बर, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4मा वीरगञ्जमा। प्रश्न नम्बर 16, नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौड्याल, बालकृष्ण सम र महाकवि लक्ष्मी प्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। प्रश्न नम्बर 17, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई, चीन। 18मा सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 ज्येष्ठ 9 महिनादेखि, ज्येष्ठ 9 गतेदेखि। प्रश्न नम्बर 19, नेपालको सबभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङछु। 20मा समुद्र संरक्षण सम्बन्धी युएन हाई सी ट्रिटी भएको कहिले भएको हो? सन् 2023 मार्च 4मा। सन् 1982को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाई सी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिइएको छ। सम्झौता मुख्य गरी हाई सीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवांशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी, सबै पक्ष मुलुकबीच बाँडफाँड लगायतमा केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटोका रूपमा हाई सी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नुपर्ने रहेको छ।